नमस्ते दर्शकवृन्द, अर्घाखाँची.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशवराज गेवाली। दर्शकवृन्द, स्थानीय चुनाव विशेष दौडाको क्रममा हामी जिल्लाभर अर्घाखाँची.कमको विशेष टिम दौडिरहेको छ। यसै क्रममा अर्घाखाँची जिल्लाका 6 पालिका, 3 गाउँपालिका, 3 नगरपालिका र सबै पालिकाहरूका 61 वार्डमा पनि र सम्पूर्ण पालिकाका प्रमुख उपप्रमुखहरू, 61 वार्डका वार्ड अध्यक्ष सदस्यहरू सबै वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि मैदानमा खटिनु भएको छ। जनताको घर घरमा मत माग्दै हिँड्नु भएको छ। यसै मत माग्ने क्रममा जनताको घर घरमा पुगेका जनप्रतिनिधिहरूलाई तपाईहरूलाई जनताले भोट किन दिने, तपाईहरूले निर्वाचन जित्ने आधार के के छन्, जितेपछि गर्न खोज्ने कार्यहरू के हुन्, कस्ता एजेन्डा लिएर जनप्रतिनिधिका उम्मेद्वारहरू जनतासम्म गइरहेका छन्, यी र यस्ता विषयहरू केलाउने उद्देश्यले हामी पनि मिडियागत रूपमा आफ्नो एक किसिमको घर दैलो नै भनौँ त्यही अभियानमा छौँ। त्यसै क्रममा हामी अहिले अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका वार्ड नम्बर 8 मा आएका छौँ। हामीले यहाँनिर संयुक्त गठबन्धनबाट भूमिकास्थान नगरपालिकाको वडाध्यक्ष पदमा मनोनयन दर्ता गराएर अहिले घर दैलोमा व्यस्त रहनुभएका राजकुमार श्रेष्ठलाई भेटाएका छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानीहरू हामी गर्दैछौँ। स्वागत छ तपाईँलाई अर्घाखाँची.कममा राजकुमार श्रेष्ठज्यू।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ भूमिकास्थान नगरपालिका वार्ड नम्बर 8 को वार्ड अध्यक्षको रूपमा मनोनयन दिनुभएको छ, उम्मेदवारी दर्ता गर्नुभएको छ, निर्वाचन लड्दै हुनुहुन्छ।
हजुर,
तपाईँलाई वार्ड नम्बर 8 का जनताले भोट किन दिने?
यो एउटा कुरा के छ भन्दाखेरि मैले वर्तमानमा गरेका कुराहरूलाई अहिलेभन्दा विगतलाई हेर्ने हो भने मैले गरेको सामाजिक काम प्रतिको एउटा समाजप्रतिको उत्तरदायी, एउटा युवाहरूले हामीहरूले जन्मेपछि गर्नुपर्ने एउटा समाजप्रतिको चाहिँ एउटा जिम्मेवारीलाई हेर्ने हो भने हेर्ने दृष्टिकोणले यस हाम्रो वडावासी आमा तथा दाजुभाइहरूले मलाई चाहिँ प्रशस्त चाहिँ समर्थनका साथ उम्मेदवारी दिनको लागि आग्रह गरेर म चाहिँ उम्मेदवारी दिएको पनि हो। एउटा कुराले म चाहिँ एउटा व्यक्तिले समाजको लागि गर्नुपर्ने कामहरू एउटा व्यक्ति मात्र नभएर समाजको एउटा जिम्मेवारी अङ्ग भएर यस हाम्रो वडाको चाहिँ तपाईँको जनप्रतिनिधिको ठाउँमा रहेर अझ बढी यो ठाउँलाई, यो हाम्रो वडालाई चाहिँ अझ अगाडि विकासको एउटा चाहिँ परिवर्तनको एउटा चाहिँ विकासको बाटोमा अगाडि बढाउनको लागि म अघि बढेको छु। त्यसैले मलाई चाहिँ मत दिनुहुन्छ भन्ने मलाई आशा छ।
तपाईँ एउटा युवा उम्मेदवार, देशको राजनीति अहिले युवाहरू केन्द्रित पनि भएको छ छन चाहिँ। तपाईँ युवा भएर निर्वाचनमा भिड्दै गर्दाखेरि जनताहरूले पताउनुहुन्छ भन्दै गर्दाखेरि तपाईँले ल्याएका एजेन्डाहरू, यो वार्डको विकासको लागि तपाईँले ल्याएका एजेन्डाहरू कस्ता छन्, के छन्?
अब यसमा सबैभन्दा त एजेन्डा भन्ने बित्तिकै मसँग व्यक्तिगत एजेन्डाहरू छैनन्। यो हाम्रो वडालाई चाहिँ आवश्यक के छ, यहाँका बुवा आमा दाजुभाइ तथा दिदीबहिनी बालबच्चाहरूलाई चाहिँ के आवश्यक छ भन्ने कुराहरू मैले चाहिँ एउटा अनुभवसँगै अगाडि बढिरहेको छु र उहाँहरूका चाहिँ एजेन्डाहरू म अहिले सङ्कलनमा पनि छु र
यहाँको आवश्यकता सबै पुरा गर्न सक्नुहुन्छ?
त्यसको लागि म आफ्नो भरपुर चाहिँ साथ र सहयोग लिएर अगाडि बढिरहेको छु। र यसमा भएका चाहिँ जस्तै हाम्रो शिक्षाको लागि सबैभन्दा एउटा विकासको सबैभन्दा ठुलो पाटो भनेको शिक्षा हो, जसमा शिक्षामा मान्छेले विकास गर्न सकिन्न, शिक्षामा परिवर्तन हुन सकिन्न भने हाम्रो कुनै पनि विकासको लागि दिगो विकास हुन सक्दैन।
के छन् शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउने तपाईँसँग केही फरक योजनाहरू के छन्? शिक्षामा सुधार मात्र भनेर त भएन।
अब यसमा भनेको हाम्रो यो 8 नम्बरमा करिब करिब तपाईँको 5वटा चाहिँ बाल शिक्षा सहित 5वटा स्कुलहरू छन्। यो स्कुलमा कस्तो छ भन्दाखेरि पुरै राजनीतिकरणले गर्दाखेरि अलिकन शिक्षामा आफ्नो पदीय हिसाबले जिम्मेवारी के हो भन्ने कुराहरूमा रहनु भएको छैन। त्यसको लागि पहिला जिम्मेवारी वहन, म चाहिँ एउटा शिक्षा परिवर्तन भनेको मान्छे एउटा परिवर्तन हुनु भनेको पहिलो चाहिँ शिक्षा नै हो। शिक्षामा अलिकन भएको खेलवाडहरूलाई चाहिँ सत्य तथ्यमा लिएर आएर पारदर्शी तरिकाले आफ्नो जिम्मेवारी के हो त्यो अनुसारको काम गर्न, काम ठाउँमा लगाउनलाई शिक्षा मात्र नभएर अन्य सरकारी गैर सरकारी चाहिँ पदमा बस्नुभएका सम्पूर्ण चाहिँ पदाधिकारीहरूलाई चाहिँ एउटा चाहिँ ठाउँमा सही काम गर्नको लागि सुझाव सल्लाह सहित शिक्षामा कस्तो छ भन्दाखेरि 5 जना 6 जना 7 जना जस्तै हाम्रो टिचरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो हाम्रो अहिले शिक्षामा परिवर्तन गर्न नसक्नुको कारण पनि भित्र कुनै कुनै रहस्य छन् कि जस्तो मेरो अनुभव भइरहेको छ। त्यसैले त्यो भित्र ठाउँमा गएर त्यो परिवर्तनको लागि हामीले चाहिँ सुझाव सल्लाह दिने, अनुगमनहरू गर्ने, अनि चाहिँ अन्य अन्य ठाउँबाट लिएर आएर शिक्षकहरूले ल्याएर त्यहाँ तालिमहरू दिने चाहिँ गरेर अनि बच्चाहरूलाई पनि स्कुलसम्म पुर्याउनको लागि चाहिँ एउटा माहौल मिलाइदिने, नजाने बच्चाहरूलाई पनि स्कुल जाउँ जाउँ जस्तो गराइदिने, जस्तै मन्टेसोरी तालिमहरू जस्तो लिएर आएर बच्चाहरूलाई खेलाउनहरू लिएर आएर त्यहाँ लिएर आएर अनि चाहिँ बच्चाहरूलाई चाहिँ एकचोटि स्कुलसम्म पुर्याउनको लागि हामीले चाहिँ भरपुर सहयोग गर्ने गराउने चाहिँ छौँ। र त्यसपछि बल्ल शिक्षालाई चाहिँ पहिला स्कुलसम्म बच्चाहरूलाई पुर्याउने र त्यसपछि बल्ल शिक्षालाई अगाडि बढाउने चाहिँ एउटा यो योजना छ।
सक्नुहुन्छ?
यो अवश्य सकिन्छ, किन भन्दा यो असम्भव भन्ने केही पनि छैन, सम्भव सबै छ, तर चेतनाको कमी छ। सिर्फ हामीले अरू धेरै केही गर्नुपर्ने पनि छैन। एउटा चाहिँ मान्छेहरूलाई चाहिँ बुवा आमाहरूलाई चाहिँ अभिभावकहरूलाई चाहिँ बच्चालाई स्कुलसम्म पठाउने र स्कुलमा गइसकेपछि बच्चाहरूलाई चाहिँ बच्चा त्यही स्कुलमै रहौँ, स्कुलमै खेलौँ बसौँ र त्यहीँबाट शिक्षा नै पर्दा एउटा चाहिँ आदान प्रदान गरेर अगाडि बढाउँ भन्ने माहौल मात्र मिलाइदिनु पर्ने छ। त्यति ठुलो त्यसमा केही पनि छैन, तर चाहिँ एउटा चाहिँ चेतनाको कमी चाहिँ छ शिक्षामा।
अब तपाईँहरू एउटा वार्ड अध्यक्षको उम्मेदवार शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद विभिन्न चाहिँ शीर्षकहरूमा यो क्षेत्रमा मैले विकास गर्छु, यो क्षेत्रमा प्रगति गर्छु भन्दै गर्दाखेरि एउटा वार्ड अध्यक्षको हैसियतले त्यो सबै क्षेत्र समेट्न गर्न सकिन्छ अथवा कि नसक्ने मात्रै आश्वासन बाँडेर भोट तान्ने खेल हो त?
यो भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ शिक्षा भइहाल्यो, अर्को स्वास्थ्यको कुरा छन्। स्वास्थ्य भनेको हाम्रो यो ठाउँबाट आफ्नो स्वास्थ्य चौकीमा चेकअप गरिसकेपछि जिल्ला स्तरीय र जिल्लादेखि बाहिर प्रदेश केन्द्रसम्ममा औषधि उपचारको लागि जाने हाम्रो यस वडाबाट दैनिकै तपाईँको कमसेकम पनि 5-7 जना चाहिँ हाम्रो चाहिँ बिरामी चाहिँ बुवा आमा तथा दाजुभाइ बहिनी दिदीबहिनीहरू गइरहनु भयो। त्यसको लागि स्वास्थ्य क्षेत्रकै स्वास्थ्यको प्रयोजनको लागि एउटा गाडी राखिदिने, त्यस गाडीले पटक पटक नभएर यस्तो रोटेसन मिलाएर पहिला यो गाउँको सम्पूर्ण स्वास्थ्य चाहिँ बिरामीहरूलाई चाहिँ स्वास्थ्य चौकीलाई चेकअप गराउने र अन्य जिल्लामा तपाईँको प्रदेशमा जाँदै गर्दाखेरि त्यो गाडी प्रयोग गरेर जाने र त्यो भनेको कमसेकम पनि यहाँ चेकअप पहिला शिविर खुलाउने, शिविरबाट हाम्रो चेकअपको लागि कहिले कहाँ जानुपर्ने, कहिले कस्तो ठाउँमा जानुपर्ने, चेकअपको लागि अन्य ठुलो चाहिँ मेडिकलहरूमा जानुपर्ने अवस्था आयो भने हाम्रो गाडीहरू बुक गरेर त्यस गाडीबाट यो वडाले नगरले नै पहलमा गाडी लिएर आएर अनि त्यही गाडीले नै एकमुष्ट यहाँका बुवा आमालाई एक एक नगरेर एकमुष्ट एकैचोटि लैजाने, चेकअप गराउने अनि लिएर आउने लैजाने चाहिँ फलोअप गरेर अनि चाहिँ एउटा चाहिँ शिक्षाको एउटा चाहिँ स्वास्थ्य सम्बन्धी त्यो मैले सोचिरहेको छु। अनि एउटा कुरा के छ भने यहाँ अवस्थित खानेपानी छ, पानी जति पनि छ भरपुर पानी छ, तर घरमा पानी छैन। यो खानेपानीलाई चाहिँ तपाईँको कमसेकम पनि आवश्यक भन्दा बढी चाहिँ यो प्रयोगमा नगर्ने अनि चाहिँ यो चुहावट बढी छ पानीमा, ती चुहावटहरूलाई रोक्ने र घर घरमा चाहिँ तपाईँको धारा टोटीहरूको प्रयोग गरेर स्टक ट्याङ्कीहरूको प्रयोग गरेर अब बढी आवश्यकभन्दा बढी आएको पानीलाई स्टक गरेर अनि चाहिँ आफूलाई जति आवश्यक पर्छ त्यति पानी मात्र प्रयोग गरेर र रहेको पानीहरूलाई चाहिँ सिँचाइमा प्रयोग गरेर कृषि प्रयोजनको लागि पनि अगाडि बढाउनलाई प्रशस्त पानी भएको हुनाले खेतीयोग्य जमिन भएको हुनाले अगाडि यसलाई बढाउन सकिन्छ भन्ने एउटा चाहिँ मेरो चाहिँ खानेपानी छ। अर्को कुरा के छ भन्दाखेरि यो सब चिज गर्नको लागि सबैभन्दा पहिला आर्थिकको कुरा हुन्छ। यहाँ बस्ती बस्तीमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जबसम्म यहाँ रोजगारको, यहाँ तपाईँको आम्दानी स्रोतको त जबसम्म त्यहाँ एउटा चाहिँ निकास हुँदैन तबसम्म चाहिँ यहाँ बस्न, यहाँ रहनको लागि अथवा यी स्वास्थ्यहरू चाहिँ सेवाहरू प्रयोगमा ल्याउनको लागि, शिक्षामा चाहिँ अगाडि बढ्नको लागि गाह्रो छ। त्यसको लागि आफ्नो ठाउँमा, मेरो वडामा अथवा आफ्नो गाउँमा कुनै पनि विकासको कामहरू हुन्छन् भने त्यो विकासको कामहरूमा यहीँकै रोजगार, यहीँकै तपाईँको युवाहरूलाई, यहीँको युवाहरूलाई चाहिँ यहीँ नै रोजगार दिने।
यहीँकै जनताहरूले रोजगार।
यहाँ तपाईँको विभिन्न समिति बनाएर हुन्छ कि एउटा कसरी हुन्छ अथवा अन्य टेन्डरहरूलाई पनि यहाँ टेन्डर यदि दिए तापनि त्यो टेन्डरसँग सम्झौता बमोजिम हाम्रो ठाउँमा दक्ष क्षमता अनुसारको युवाहरूलाई चाहिँ यहीँ युवा युवतीहरूलाई यहीँ नै रोजगार दिने र त्यो माहौल चाहिँ बनाउनु पर्ने छ। सबैभन्दा पहिला जबसम्म आफ्नो आय स्रोत हुँदैन तबसम्म यहाँ रहन, यहाँ चाहिँ यो शिक्षा, यो स्वास्थ्य अनि तपाईँको परिवर्तनको लागि चाहिँ अलिकति कठिन हुन्छ। त्यसैले यो विकासको लागि यहीँकै युवाहरू चाहिँ प्रयोग गर्न पनि अति आवश्यक छ।
यी भनेका एजेन्डाका कुराहरू भए। एजेन्डा एक किसिमले अब निर्वाचनमुखी प्रलोभन पनि भन्ने गर्छन् होइन, यी कुराहरू भए।
हजुर हजुर
तर तपाईँ चाहिँ अब बजार क्षेत्रतिर बस्ने एउटा चाहिँ अब काँचो केटा, यसले काम गर्न सक्दैन भन्ने भ्रम विपक्षीहरूले त फिजाएकै छन्। विपक्षी उम्मेदवारहरू पनि कमजोर त छैनन्।
हजुर हजुर।
कसरी जित्नुहुन्छ तपाईँलाई जनताले साँच्चै पताउलान् र?
अब यसमा के छ भन्दाखेरि म एउटा मान्छे बसैसरै सहरीकरणको कारणले गर्दाखेरि जुनसुकै ठाउँमा पुगे तापनि अब त्यो व्यक्तिले गाउँप्रतिको माया कतिको झल्को देखाइराखेको छ, गाउँप्रतिको चासो चाहिँ कति देखिराखेको छ भन्ने कुरा हुन्छन्। मैले विगतका गरेका कामहरू प्रशस्तै उदाहरण छन्। यही टोलमा पनि एउटा नगरले एउटा वडाले कुनै पनि यसमा एउटा चाहिँ तपाईँको पोखरी जस्ता यहाँका संस्कृतिहरू जस्ता पोखरी बचाउने, पँधेराहरूलाई बचाउने, आफ्नो संस्कृतिहरूलाई बचाउने र आफ्नो जनताहरूलाई चाहिँ दुःख पर्दाखेरि यो सरकारसँग यो हामी सरकारमा नभए तापनि यो यहाँको अहिलेको स्थानीय सरकारले चासो नदिए तापनि मैले प्रशस्त यहाँहरू काम गरेको उदाहरण छन्। जस्तै जिल्लामा तपाईँको वृद्धाश्रममा ल्याएर हाम्रै मेरो नेतृत्वमा चाहिँ अर्घाखाँची सेवा संघ दोहा कतारदेखि एम्बुलेन्सहरू लिएर आएर हाम्रै सेवा सुविधाको लागि प्रयोगमा आइरहेका छन्। यहाँ कला संस्कृतिसँग चाहिँ म नै अध्यक्ष भएर यहाँ संस्कृतिहरूलाई चाहिँ बचाउनको लागि, आफ्नो परम्पराहरूलाई बचाउनको लागि म नै यही ठाउँमा बसिरहेको छु। र अब चाहिँ तपाईँको यही महामारी भूकम्पको पीडित उसमा पीडित भूकम्पमा पनि लगेर हाम्रो एकचोटि यो 42वटै पहिला गाविस छँदाखेरि 42वटै गाविसहरू घुमेर यहाँका वास्तविक भूकम्प पीडित को हुन् त भनेर खोजेर चामल, तेल लगायत हाम्रो टिनहरूको चाहिँ उहाँहरूलाई चाहिँ म व्यक्तिगत हिसाबले एउटा चाहिँ सङ्गठित तर्फ सहयोगी संस्थाहरूसँग सहयोग मागेर लिएर आएर विभिन्न ठाउँमा 42वटा गाविसहरूमा लगेर वितरण गरेको छु। अनि तपाईँको यस्तै यो कोभिड-19को कुराहरूले गर्दाखेरि पनि हाम्रो चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बोर्डरमा बसेर 32 दिनसम्म गैर बसिरहनुभएका चाहिँ क्वारेन्टाइन भन्दै बसिरहनुभएका, लकडाउनले गर्दा बसिरहनुभएका यहाँको गैर जिम्मेवारी सरकारले उहाँहरूको चाहिँ उद्धार नगरिसकेपछि म आफ्नै तरिकाले म आफै गएर लिएर आउँछु, उहाँहरूलाई चाहिँ यहाँसम्म लिएर आएर आफ्नो घरमा चाहिँ उहाँहरूलाई चाहिँ राख्नुपर्छ।
त्यति बेला कोभिड प्रकोपको बेला स्थानीय सरकारले जनताहरूलाई उद्धार गरेन, तपाईँ अगाडि सर्नु पर्यो।
मान्छेलाई सबैलाई बस्ने आधार, बाँच्ने आधार छन्। हजुर। अब उद्धार गर्दै गर्दा पनि केही कुराहरूमा कमी कमजोरी, ढिला सुस्तीहरू भएको कारणले, गैर जिम्मेवारी भएको कारणले गर्छु भन्ने तर फेरि नगर्ने, अनि चाहिँ त्यसरी लिएर आएर फेरि स्कुलमा पनि एउटा स्कुलमा एउटा क्लासमा कोभिडको मान्छेहरू लिएर आएर 5 देखि 10 जना 12 जना नअटाइ नअटाइ पनि राखिदिने, अनि उनीहरूले चाहिँ कोभिडको विषयमा चाहिँ सुरक्षाहरू केही अपनाउन पनि अब चाहिँ आवश्यक सामग्रीहरू नदिने, मास्कहरू भयो, त्यसपछि तपाईँको त्यस कोभिडबाट ग्रस्त रोगीहरूलाई चाहिँ कुनै तपाईँको एनर्जीहरू चाहिँ पावर एनर्जीहरूको लागि खानेहरू चाहिँ कुनै फलफुल फ्रुटहरू पनि जुसहरू पनि नदिने, वितरण नगर्ने, मास्कहरू पनि वितरण नगर्ने, चप्पलहरू पनि चप्पल सेनिटाइजर ग्लोभ्सहरू पनि प्रयोग नगर्ने नदिएको कारणले गर्दाखेरि म यस हाम्रो नगरमा चाहिँ तपाईँको सम्पूर्ण 1300 समथिङ 1312 जना क्वारेन्टाइनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मास्क, तपाईँको अनि चाउचाउहरू, जुसहरू वितरण गर्दै गर्दाखेरि यहाँको स्थानीय सरकारले चाहिँ मैले करिब 200 जनालाई बाँडिसकेपछि स्कुल स्कुलमा गएर हाम्रो यहाँको डाक्टर चिकित्सकको सल्लाह बमोजिम उहाँहरूको साथ र सहयोगसँगै बाँड्दै गर्दाखेरि पछि स्थानीय सरकारले चाहिँ तपाईँहरूले यसरी सामाजिक काम गर्न पाउनुहुन्न भनेर रोकेको पनि थियो।
स्थानीय सरकारले सामाजिक काम गर्नु रोक्यो।
त्यो कस्तो भन्दा उहाँहरूको सोचाइमा के भन्दा राजनीतिकरण भइरहेछ भन्नुभयो। यो कोभिड भनेको राजनीतिकरण होइन र समस्यामा परेको मान्छेलाई सहयोग गर्नु त्यो चाहिँ एउटा राजनीतिक होइन भन्ने म त्यो धारणामा गइराखेको थिएँ। तर चाहिँ यहाँको स्थानीयले चाहिँ त्यो भनेको नगरपालिकासँग समन्वय गर्नुपर्छ भन्ने कुरा थियो। फेरि हामीले के भन्यो भने त्यति बेला वडासँग सम्झौता गरेर वडा यहाँका त्यति बेलाका स्थानीय वडा अध्यक्षसँग सम्झौता गरेर उहाँसँग साथमा गएर हामीले चाहिँ वितरण गर्दै गर्दाखेरि हामीले चाहिँ करिब 8 नम्बर यो मेरो वडा नम्बर 8मा चाहिँ वितरण गरिसकेपछि वार्ड नम्बर 7मा पुग्दाखेरि चिदिचौरमा गइसकेपछि हामीलाई चाहिँ उहाँहरूले रोकिदिनु भयो र फिर्ता गर्नुभयो। अन्य सामग्रीहरू हामीले फिर्ता लिएर आयौँ। उहाँ कोभिडका चाहिँ क्वारेन्टाइनमा बस्नुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरूको हातसम्म मैले पुर्याउन सकिनँ, त्यसको लागि म क्षमा पनि चाहन्छु।
अहिले अब विपक्षीहरूको कुरो गर्दै गर्दाखेरि अहिले तपाईँको प्रतिद्वन्द्वी जो हुनुहुन्छ उहाँ पनि कमजोर दलको त हुनुहुन्न, उहाँको पनि चाहिँ पकड त यो वार्डमा राम्रै छ।
हजुर हजुर।
उहाँलाई तपाईँले कसरी अब परास्त गर्नुहुन्छ? के के छन् योजना? मत किनबेचका सम्भावनाहरू पनि छन्, खतराहरू पनि छन्। तपाईँ मत किन्ने कि नकिन्ने? अब किनेर परास्त गर्ने कि कसरी गर्ने?
अब यो मत किन्ने भन्दाखेरि मैले मत किनिसकेको छु।
पैसा तिर एक मतलाई कति हजार?
मैले विगतमा मैले गरेको काम र उहाँहरूले देखेका काम, मैले गरेको कामहरूले उहाँहरूले सबैले बुझिसक्नुभएको छ। त्यही बुझ्नु नै उहाँको मैले मत किने बराबर हो, मैले त्यो सोचिरहेको छु। अब यो मत किन्ने भन्नाले के कसरी किन्ने हो यो सबै कुरा मैले नबुझेको हुन सक्छु, तर मैले सबैको मत, म हजारौँ युवाहरूको चाहिँ बिचमा छु अहिले जस्तो लागिरहेछ। उहाँहरूलाई मैले किनिसकेको छु। कारण के हो भन्दा मैले विगतमा काम गरेर देखाएको छु, उहाँहरू चाहिँ लालायित हुनुभएको छ, उहाँहरू बिकिसक्नु भएको छ कि अब चाहिँ एउटा ग्रस्त राजनीतिक दलमा फसेर होइन, हामी चाहिँ एउटा युवा नेतृत्व, एउटा जोस र जाँगरले केही गर्न हिँडेको युवाहरूलाई साथ दिनुपर्छ भनेर उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ, लागिराख्नु भएको छ, मेरो प्रचार प्रसारमा हिँडेर गरिराख्नु भएको छ। चाहे कोही बुटोल हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, कोही रोजगारको सिलसिलामा कहाँ, कोही कोही व्यापार व्यवसायको लागि सहरीकरणमा हुन्छ, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। अहिलेको समय भनेको पैसा दिएर मत किन्ने समय होइन, काम गरेर देखाउने हो, मत किन्ने भनेको त्यही नै हो मेरो बुझाइमा। त्यसैले मभन्दा विपक्षी पार्टीहरू चाहिँ प्रशस्त धेरै हुनुहुन्छ। अहिले उहाँहरूलाई म विपक्ष भन्न चाहन्न, किन भन्दा उहाँहरू चाहिँ मसँग सल्लाह सुझाव लिएरै, उहाँहरूको सल्लाह सुझावले नै म अहिले चाहिँ चुनावी माहौलमा आएको छु। उहाँहरूसँग चाहिँ यो चुनावमा आउनेभन्दा पहिला पनि उहाँहरूले नै मलाई नै आग्रह गरेर तपाईँ जानुपर्छ, तपाईँ जस्तो युवाहरूले अब चाहिँ केही गरेर देखाउनुपर्छ, व्यक्तिगत एक्लै गरेर हुन्न, सङ्गठित तरिकाले मात्र गरेर हुन्न, जनताको सेवाको लागि एउटा चाहिँ जनताको तपाईँको जनप्रतिनिधि भएर काम गर्नुपर्छ, तपाईँ गाउँठाउँ फर्किनुपर्छ भनेर म गाउँ फर्क अभियानको लागि आएको। मैले मत किन्नु भनेको नै त्यही हो।
मत तपाईँको वार्डमा मत कति छन्?
अहिले मेरो वडामा सम्भवतः चाहिँ अहिले नयाँ आएको यो 2069 को भोटर लिस्ट अनुसार तपाईँको 2456 जना चाहिँ मेरा भोटरहरू हुनुहुन्छ।
त्यसमा तपाईँले कति मत ल्याउनु?
अब यसमा मत कति ल्याउने भन्ने कुरा के छ भन्दाखेरि मलाई लाग्छ अलिकन परिवर्तन चाहने हजारौँ युवाहरूले चाहिँ यो चाहिँ मतको लागि मलाई भोट दिएर जिताउनको लागि अगाडि बढाइरहनु भएको छ। त्यसैले हजारौँ युवाहरूले परिवर्तन कति गर्न चाहनुहुन्छ, म एक्लै होइन, मेरो पछाडि मसँगै हजारौँ युवाहरू चाहिँ मेरो म बिचमा छु। अहिले मलाई अगाडि बढाउनु भएको छ। उहाँहरूले के कति परिवर्तन गरेर लिएर दिएर आउनुहुन्छ, उहाँहरूसँग मेरो चाहिँ आग्रह पनि छ।
जति युवा भए पनि तपाईँ आफ्नो जितमा ढुक्क हुनुहुन्न।
अब म आफ्नो जितमा के छु भन्दाखेरि ढुक्क भने म सुनिश्चित के मानेमा छु भन्दाखेरि म प्रति एउटा यो वडावासीहरूलाई आग्रह के गर्न चाहन्छु भने म प्रति एक पोइन्ट पनि कुनै कामको फल बताउनुहोस्, मेरो उम्मेदवारी म उतै बेला नै क्यान्सल गर्छु भनेर म सामाजिक सञ्जालमा पनि भनिसकेको छु र सबैलाई आग्रह गरेको छु। म सबैलाई यो घर दैलो गर्ने कार्यक्रममा अहिले म भोट माग्न आएको होइन, आएको हुम्ला, तर सुझाव सङ्कलन र पहिले सुझाव चाहिँ मैले यो मेरो नोमिनेसन, मेरो उम्मेदवारी दर्ता हुनुभन्दा पहिले लिएर सबैसँग सल्लाह गरेर सबैले हुन्छ हजुर जस्तो मान्छे
मान्छेको समस्याहरू डायरीमा टिपेर हिँड्नु भएको छ।
समस्यासँगै मेरो उम्मेदवारी ठिक कि नठिक, मैले उम्मेदवारी दिउँ कि नदिउँ भन्ने कुराहरू म एकपटक घर दैलो गरिसकेको मान्छे पनि भएको हुनाले अब चाहिँ मलाई चाहिँ जित्नको लागि कुनै दुई मत छैन भन्ने जस्तो मलाई लागिरहेको छ। आमा बुवा कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू गाउँवासीमा हिँड्दै गर्दाखेरि एकदम खुसी भएर हिजो बिहान चाहिँ तपाईँहरूले मैले गरेका कामहरूप्रति सम्झिँदै आँखाभरि आँसु राख्दै अब तपाईँ जस्तो मान्छे, तिमी जस्तो मान्छे, बाबु जस्तो मान्छे आउनुपर्छ भन्ने उहाँहरू चाहिँ एकदम खुसियाली खुसी व्यक्त गरिरहनु भएको छ। त्यसैले चाहिँ यो मतले म हार्ने जित्ने मलाई यो हार जितै छैन जस्तो लाग्छ, किन भन्दा म मेरो जित चाहिँ सुनिश्चित छ। सुनिश्चितको लागि अझ धेरै यो वडाबाट बसै तपाईँको शैक्षिकको लागि अथवा व्यवसायको लागि विभिन्न कारणले चाहिँ देश विदेशमा जानुभएका अथवा बुटोल काठमाडौँमा इन्डिया भारततिर जानुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। उहाँ आएपछि यसपछि तपाईँले अझ धेरै यस वडाको विषयमा मेरो प्रचार प्रसारमा गर्दै हिँडेको चोक चोकमा टोल टोलमा चाहिँ यो मान्छेलाई चाहिँ यसपालि जिताउनुपर्छ भन्दै गर्दाखेरि यहाँको चाहिँ यो विपक्षी भन्ने पार्टी नै कहाँ जानुहुने हो, के गर्नुहुने हो भन्ने कुरा मलाई त्यो बरु त्यताको चिन्ता छ। सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू परिवर्तनसहित परिवर्तन गर्नको लागि, आमूल परिवर्तनको लागि यहाँ आउँदै हुनुहुन्छ। यस विषयमा म जित मेरो छ भन्ने कुरो म यो चाहिँ ढुक्क छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा पुग्दै गर्दाखेरि मैले तपाईँलाई केही सोध्न छुटेका र तपाईँले केही भन्न चाहेका चिजहरू छन् भने आम दर्शकवृन्दहरूलाई भन्न सक्नुहुन्छ।
अब यहाँ सबैभन्दा पहिला कुरो के छ भन्दाखेरि हामीहरूलाई खर्चको लागि बचत पनि हुन आवश्यक छ। पहिला हामीसँग केही चिज बचत भयो भने खर्च गर्न सक्छौँ। त्यसको लागि पँधेरोमा पानी लिन जाँदै गर्दा पँधेरोमा पानी हुनु पर्यो अथवा पँधेरो हुनु पर्यो। मतलब के हो भन्दाखेरि हामीहरूले पहिला पोखरी खन्यौँ भने पँधेरो बन्छ बल्ल। पहिला पोखरी खनौँ। यसको मतलब के हो भन्दाखेरि यही ठाउँमा बसेर आय आर्जन, नगद पैसा कमाउने र खर्च गर्नको लागि बच्चाहरूलाई किताब कापी किन्नको लागि, बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ मावला जानको लागि, कसैलाई केही गर्नको लागि, जे गर्नको लागि अहिले पैसा भन्ने चिज, बचत भन्ने चिज एकदम आवश्यकता छ। सही सापट गरे पनि भोलि बिहान तिर्नुपर्ने आवश्यक भएको हुनाले यस ठाउँमा पोखरी खन्नु आवश्यक छ। मतलब बचत गरेर राख्नुपर्छ। वर्षायाममा भएका चिजहरूलाई चाहिँ पहिला सङ्कलन गरेर राखेपछि पछिबाट त्यसपछि तैरेर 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 पँधेरामा पुगेको चिजहरू चाहिँ थोरै थोरै निकालेर खान पुग्ने र मिल्ने पनि भएको हुनाले पहिला हामीले यसमा एउटा हरेक चिजमा जस्तै आवश्यक पर्यो भने मलाई वैशाख जेठको गर्मीमा गएर म शीतलमा बस्नको लागि पहिले नै हामीले बर पिपल बोट बिरुवाहरू हुर्काउनु पर्ने आवश्यक छ। त्यसैले प्राकृतिक सँगसँगै तपाईँको यहाँको खानेपानी, यहाँको भुसे सबैसित चाहिँ एउटा चाहिँ सँगसँगै हिँड्नुपर्ने छ। यो के भन्दाखेरि दिगो विकासको लागि अब हामीले 5 लाख 2 लाख पैसा बजेट आयो भने त्यसलाई खर्च कसरी गर्ने भन्ने कुरो होइन। यो 5 लाख 2 लाखले गरेको कामहरूले दिगो विकास पछि गएर के गर्न सक्छ, यसले हानि नोक्सानी छ या फाइदा छ भन्ने कुराहरू पनि हुन्छन्। मैले यही ओडामा पनि आजभन्दा 3-4 वर्ष अगाडि पनि कसैले पँधेरा पोखरी केही बनाउनु छ भने पार मसँग कुरा गर्नुहोस् भनेर मैले दर्जनौँ चाहिँ पोखरी पँधेराहरू पनि बनाइदिएको पनि छु। त्यति बेला भनेको एउटा चाहिँ सामाजिक एउटा कामले गर्दाखेरि गरेको, अहिले आएर यसो राजनीतिकमा आएर यिनी कुराहरू चाहिँ गर्दै गर्दाखेरि त्यो गलत सोचाइ होला, तर यहाँका बुवा आमा तथा दाजुभाइहरूले सबै कुरा छर्लङ्ग बुझ्नुभएको छ। सबैभन्दा पहिला दिगो विकासको लागि यी हाम्रा चाहिँ पुर्खौलीदेखि रहेका पँधेरा पोखरीहरू चाहिँ चौपारीहरू बरपिपलहरू चाहिँ यिनी रोग बोट बिरुवाहरू चाहिँ मास्दै गएर विकासको नाममा यिनलाई चाहिँ सक्दै गइयो भने पछि गएर अन्ततः यिनी हामीसँग भएका हजारौँ पैसाहरूले पनि यहाँका पानी पोखरी र स्वच्छ हावाहरू पाउन सकिन्न। त्यसको लागि चाहिँ म प्राकृतिक सँगसँगै चेतनाको विकास अघि बढाइयो भने अरू विकास हुन्छ। अरू विकास गर्नको लागि दुई मत छैन। अरू पैसा भनेको सामान्य कुराहरू जस्तो लागिरह।
तपाईँको मुख्य जोड भनेको प्रकृति संरक्षण र चेतनाको विकासमा हुन्छ। यहाँका जनताहरूको जीवनस्तर उकास्ने, त्यसपछि खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी भए फरक कुराहरू भए। र यो युवा पलायनको अवस्था धेरै छ, यो अवस्था रोक्नलाई के छ स्पष्ट?
हजुर, युवा पलायनको लागि रोक्नको लागि मैले भोलि पनि भनिसकेँ, स्थानीय सरकार स्थानमा यही ठाउँमा विकास हुनु पर्यो, यहीँका युवाहरूले रोजगार पाउनु पर्यो। चाहे तपाईँको समिति बनोस्, चाहे ठेक्का टेन्डर बनोस्, यहीँको दक्ष आफ्नो क्षमता अनुसारको युवाहरूले पहिला यहीँ नै रोजगार पाउनु पर्यो। र यति अपुग भएको तपाईँको यहाँका लागि कामदारहरू हो भने पार बल्ल अन्य ठाउँबाट मगाउनु पर्यो। यदि यहाँको मान्छेहरू चाहिँ रोजगार छैन भने अन्यको मान्छेहरू लिएर आएर यहाँ विकास गर्नु भनेको त्यो विनाश हो। हजारौँ मान्छेहरू आएर अहिले बाटोमा तपाईँको जाली बोर्ने, तपाईँको ग्यापिङ वालहरू उठाउने काम भइरहेछन्, पार्टी पौवा पँधेराहरू बनाउने काम भइरहेछन्। तर हाम्रो यस ओडाका हजारौँ युवाहरू फेरि गएर आज कति काम गरिरहेछन्, के काम गरिरहेछन् भनेको छ, दिनभरि टाइम पास छैन, गोजा हातालेको छ, कोखा गएर बसेको छ, हेरेको छ। यी यस्ता कामहरूले गर्दाखेरि सर्वप्रथम तपाईँले हामीले यहाँ सर्वप्रथम त्यही नै हो विकास भनेको सँगसँगै विकास सँगसँगै यी प्लान भएका विदेश गएका साथीहरूले अबदेखि हेर्नु यहाँ आएर पनि केही गर्ने क्षमता भयो है, कमसेकम विदेशमा गएर 40,000 महिना कमाउन्छ भने त्यो नै 20,000 त अब गाउँमा बस्ने एउटा बसेर पनि रोजगार बन्ने वातावरण बन्यो है भन्ने खालको यो समयसम्म हुन्न। तर कस्तो हुन्छ भने यो पनि दिगो विकासको लागि, अन्यथा यो चाहिँ तपाईँको उही प्रधानमन्त्री स्वरोजगार चाहिँ कसैको लगेर तपाईँको अदुवा खेतीमा काममा लगाइदिएको छ, कसैको लगेर कहाँ कुलो सोर्न लगाइदिएको छ, कता लगेर कोइला कहाँ दिएको छ, अनावश्यक यो बिना सेफ्टी एउटा उहाँसँग चेतना कमी छ। म चारवटा राष्ट्रमा काम गरेर आएको मान्छेले एउटा युवा पनि हुम्ला, अब मसँग कति के क्षमता छ भन्ने कुरो धेरैले बुझ्नु भएको पनि छ। एउटा पहिला काम गर्ने गर्दै गर्दा एउटा प्रधानमन्त्री स्वरोजगार बनेको एउटा चाहिँ देशको अङ्गमा भएर काम गरिरहेको मान्छेले उहाँसँग पहिला सबैभन्दा पहिला चाहिने भनेको कामको लागि पहिला उहाँहरूको दिमागले के सोच्नुपर्छ भन्दाखेरि काम गर्नुभन्दा पहिला आफू सेफ्टी रहनुपर्छ, काम गर्नुभन्दा पहिला आफू सेफ्टी रहनुपर्छ अनि स्वास्थ्यको ख्याल गर्नुपर्छ। 5 देखि 7 महिनाको 8 महिनाको पेटमा बच्चा लिएर हाम्रा आमा भाउजूहरूले प्रधानमन्त्री स्वरोजगारको न्युमा अहिले बेल्चा हानिरहनु भएको छ। यो कतिसम्म जायज छ भन्ने कुराहरू चाहिँ सबैले बुझ्न जरुरत पनि छ। काम त गर्ने, तर खै के कसरी काम गर्ने, सेफ्टीहरू के छन्, बेल्चा गैँटीहरू चलाउनको लागि आफ्नो खुट्टाहरूमा जुत्ता, सेफ्टी जुत्ताहरू कस्तो प्रयोग गर्न सकिन्छ, हातमा ग्लोभ्सहरू के गर्न सकिन्छ, तल काम गर्दै गर्दाखेरि टाउकोबाट चाहिँ तपाईँहरूको कुनै माथिबाट केही काठहरू खस्न सक्छ, ढुङ्गाहरू फुट्न सक्छन्, चस्माहरूको प्रयोग गर्ने, हातमा ग्लोभ्सहरूको प्रयोग गर्ने, तपाईँको ब्ल्याक इयरफोनहरूको प्रयोग गर्ने, कानमा हेलमेटहरूको, टाउकोमा हेलमेटहरूको प्रयोग गर्ने, अनि चाहिँ तपाईँको सेफ्टी कपडाहरू पनि प्रयोग गरेर काममा लगाउने। तर यो अन्धाधुन्द कामले देख्नुभएको छ तपाईँहरू बाटोमा हेर्नुहोस्, 7-8 महिनाको बच्चा कोखमा राखेर तपाईँको 1 वर्ष 1-1.5 वर्षको तपाईँको दुध खाने बच्चाहरू चाहिँ रुखमुनि सुताएर गोइठी बेल्चा हानिराखेको छ प्रधानमन्त्रीको स्वराजको नाममा। यो नाटक हो। यो
तपाईँले निर्वाचन जित्नुभयो भने त्यो अवस्था आउनुभयो
त्यो अवस्था आउन रोजगार मिल्छ, फर्स्ट सेफ्टी हुनु पर्यो, पहिलो सेफ्टी हुनु पर्यो।
सुरक्षित भएर
को मान्छे काम गर्नको लागि आवश्यक छ, उपयुक्त छ, कसलाई के सेफ्टीको आवश्यक छ, जुन कामको लागि जे सेफ्टी चाहिने हो त्यो सेफ्टी बिनाको काम कुनै पनि गर्नु हुँदैन। त्यो भनेको एउटा अशिक्षित मान्छेले एउटा लिएर आएर पैसा खर्च गर्ने मात्र एउटा चाहिँ ऊ हो। कसैको हात काटिराखेको छ, कसैको खुट्टा काटिराखेको छ, औषधि उपचार के हो फर्स्ट त्यसमा छ कि छैन, यी कुराहरू चाहिँ भनेको यो अवस्थित छन् यिनीहरू भनेको।
हुन्छ। व्यस्त समयको बावजुद पनि हामीसँग जोडिनु भयो। हामी सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना दिएका छौँ, तपाईँलाई पनि त्यही किसिमको शुभकामना छ।
हस् त, धन्यवाद आइदिनु भयो, मेरा यस्ता दुई चार शब्दहरू राखिदिने चाहिँ ठाउँ समय दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अर्घाखाँची.कमलाई सधैँभरि तपाईँहरूको उन्नत अर्घाखाँचीको प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो भुमिकास्थान नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्षका प्रत्याशी राजकुमार श्रेष्ठसँगको कुराकानी। हामी अन्य तहका अन्य वार्डका उम्मेदवारहरूका कुराकानी लिएर क्रमशः आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्रविधिमा साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै म केशवराज गेवाली बिदा हुन्छु। नमस्ते।